Guys, welcome to our channel. अनि यो च्यानलमा चाहिँ हामी लगभग एक वर्षपछि आएका छौँ र हाम्रो आउनुको मुख्य उद्देश्य भनेको चाहिँ यो गिटारको रिभ्यू होइन। एक वर्ष अगाडि किनेको गिटार यो हामीले। गिटारको नाम मनास्लु MG5 होइन।
MG5।
र किन्दाखेरि जस्तो छ लगभग त्यस्तै छ, अपियरेन्समा खासै चेन्ज भएको छैन। यहाँ सानोतिनो दाग आएको छ, त्यो हाम्रै त्यो पेन सेन केले केरेर हो होइन। अरू त्यो बाहेक अरू यसको मेन पार्ट पूर्जामा चाहिँ केही त्यस्तो ड्यामेज यताउता केही भएको छैन। अनि यसको साउन्डको क्वालिटी भनेपछि एकदम राम्रो छ, डिसेन्ट छ। अब कति 11-12 हजारको गिटार हो, त्यसको लागि चाहिँ त्यो हिसाबले चाहिँ राम्रै छ भन्छु होइन म। अघि पनि साउन्ड सुनिहाल्नुभयो, एउटा एफ कर्ड बजाउँदाखेरि चाहिँ एउटा सिम्पल कर्डहरू बजाउँदा यस्तो आवाज, यस्तो कुरा आउँछ होइन। र सुरुमा किन्दाखेरि चाहिँ यसको यो फ्रेट र स्ट्रिङको डिस्टेन्स अलिकति माथि थियो। त्यो किन भन्दाखेरि गिटारहरू गर्दाखेरि बेच्दाखेरि चाहिँ त्यो ड्यामेज नहोस् भनेर चाहिँ माथि नै राखेको हुन्छ म्यानुफ्याक्चररहरूले होइन, ट्रान्सपोर्ट गर्दाखेरि पनि त्यो ड्यामेज नहोस् भनेर। अनि हामीले चाहिँ यो यहाँनिर टस रड हालेर छ हाल्ने ठाउँ कहाँ छ, यहाँ छैन, यहाँबाट चाहिँ टस रड हालेर यसलाई र टस रड हालेर चाहिँ यसलाई घटाउन मिल्छ होइन।
पिकभित्र अड्काइ रहेछ यार।
एन्टी क्लकवाइज क्लकवाइज त्यो म्यानुअल अनुसार युजरको के अरे युजर म्यानुअल अनुसार चाहिँ त्यो गर्न मिल्छ। अनि डिस्टेन्स घटायो भने अनि त्यसपछि पनि यो हड्डीलाई चाहिँ रगडेर चाहिँ तलबाट यसलाई अलिकति यसको साइज घटाएको छौँ हामीले। अब यो नयाँ किन्न नि पाइन्छ होइन, किन नयाँ किन्नु भन्दाखेरि चाहिँ ओरिजिनल नयाँ जुन छ हाम्रो, जुन यो सामानसँग आएको हड्डी जुन छ त्यसैलाई युज गरौँ भनेर चाहिँ हामीले त्यो गरेको, घोटेको। अनि तारको कुरा गर्दा चाहिँ तार हामीले लगभग कति तिनचोटि फेऱ्यौँ होला, तिन चारचोटि फेऱ्यौँ होला। अनि के हुन्छ भन्दाखेरि 2-3 महिनामा चाहिँ फेर्नै पर्छ तार, किन भन्दा तपाईँहरूले चलाउनुहुन्छ, गिटार चलाउनुहुन्छ, हातको यो डेड स्किन सेलहरू चाहिँ यहाँनिर जम्मा हुन्छ, तारहरूमा जम्मा हुन्छ। अनि साउन्ड चाहिँ अलिकति विक सुनिन्छ क्या, डल सुनिन्छ होइन।
डल सुन्नु।
अब तपाईँले सुन्दा सुन्दा त्यो नराम्रो साउन्ड सुन्दा सुन्दा बानी भइसकेको हुन्छ। अनि नयाँ स्ट्रिङ किनेर जब साउन्ड सुन्नुहुन्छ नि, त्यो नयाँ स्ट्रिङको हो परिवर्तन देख्नुहुन्छ क्या तपाईँले होइन। कुरो चाहिँ त्यही हो, अरू त के छ र, अरू एकदम चिटिक्क परेको सफा छ, त्यहाँदेखि एकदम मेन्टेन गर्नु हुँदो रहेछ गिटार। यो गिटारको स्ट्र्याप चाहिँ नि यो चाहिँ यो झोलाको हाले हो दाइले, अनि यो साइड भिरी झोलाको बलियो पनि हुन्छ नि त झोलाको।
यो पनि चलिरहेको ब्याट्री चाहिँ एकदम लास्टै लोएस्ट क्वालिटीको हालिदिन्छ है यसले।
ब्याट्री चाहिँ ड्युरासेल चाहिन्छ, यसले लोएस्ट थर्ड क्लास ब्याट्री हाल्छ होइन। हामीले चाहिँ ड्युरासेल अथवा ड्युरासेलभन्दा पावरफुल छैन होला त्यो बजेटमा सायद। ठिक छ, ओभरअल भन्दा ठिकै छ। अब 11,000को माल हो।
साउन्ड चेक गरौँ है त।
साउन्ड चेक अब के गीत आउँछ अन्त अब।
ओपन कर्ड्सबाट सुरु गरौँ। सस्टेन छ क्या साउन्ड।
अब यहाँ बार कर्ड बजाउँदा चाहिँ
अङ्ग्रेजी, नेपाली, हिन्दी सबै गीत बजाउन मिल्छ।
अङ्ग्रेजी, नेपाली, हिन्दी, तपाईँले जे जे गीत आउँछ त्यो सब बजाउनु मिल्छ यसमा चाहिँ। यसको एउटा के भन्ने विशेषता भनौँ होइन, सबै गिटार जस्तै यसको विशेषता।
ल त बिटल्सको एउटा गीत बजायो नि त भाइ, ल।
बिटल्सको गीत त मलाई कुनै नै आउँदैन यार, नहेरिकन क्या।
सानो त्यो ल बोलोस्।
ल ठिक छ, गीत चाहिँ ठ्याक्कै आएन कि मलाई कर्डहरू चाहिँ बजाउन आउँछ होइन गीतहरू थुप्रै।
ल एक वर्षको गिटार प्रोग्रेसमा नि हो है मान्छेको। कर्ड चाहिँ सबै पर्फेक्टली आउँछ, जुन कर्ड भन्यो जहाँ भन्यो त्यो सबै आउँछ। तर
गीत चाहिँ मलाई आउँदैन, मलाई त्यो कण्ठ गर्न रट्टा हान्न चाहिँ लाग्छ क्या। म चाहिँ ठ्याक्कै कर्ड हेर्छु अनि के भन्छ त सिट म्युजिक चाहिँ सिक्ने चाहिँ कसरी
सिक्ने चाहिँ कसरी त्यो भनिदिनु, त्यो पनि भनिदिइहाल नि त। गिटार सिक्ने कसरी सुरुबाट, बिगिनर टु एडभान्स
तपाईँहरूले लाग्नु भयो होइन, गिटार बजाउँछु भनेर लाग्नु भयो होइन, अब त्यो छोड्नु भएन क्या, झ्याउलाई अल्छीलाई हान्नु छोड्नु भएन। अब एफ कर्ड बजाउँदाखेरि चाहिँ सुरुमा मरिहत्ते हुन्छ, हात दुख्छ तपाईँको, औँला दुख्छ होइन, यो आवाज आउँदै आउँदैन, आवाजै सोचे जस्तो आवाजै आउँदैन, घ्यारे घ्यारे आवाज आउँछ, एउटा मिलायो भने अर्को बिग्रिन्छ हार खानु भएन, 2 महिना जति लाग्न सक्छ।
कति जान्छ सानो
म त बिस्तारै बिस्तारै बजाएको क्या। मैले चाहिँ सुरुमा इलेक्ट्रिकमा एफ सिकेर अनि बल्ल एकोस्टिकमा
सुरुमा के गर्ने? कर्ड सिक्ने? सुरुमा कर्ड सिक्ने, बेसिक कर्ड सबै?
कर्ड पनि सिक्ने। कर्ड सिकेपछि त अनि गीतहरू बजाउन जाने नि त, जे होस् अलिअलि रमाइलो गर्न जाने।
ओपन कर्ड सिक्ने।
त्यसपछि थ्योरीहरू पनि सिक्दै गर्ने, थ्योरीहरू पनि सिक्दै गर्ने तपाईँको होइन।
त्यसपछि अर्को स्टेप भनेको?
फ्रेटबोर्ड जान्नु पऱ्यो नि त, एउटै कर्ड 10वटा ठाउँबाट बजाउन सकिन्छ होइन। जस्तै तपाईँले अब एफ यहाँबाट यस्तो भेरिएसन हुन्छ कर्डको पनि होइन, एउटा यो भयो, एउटा एफ यो भयो, अर्को 7 F7 हो के भने यो हुन्छ होइन। ए माइनर यसरी बजाउनु भयो भने ए माइनर यहाँ पनि होइन, सरी के भन्छ यसलाई, D minor यहाँ यसरी बजायो भने यहाँबाट पनि बजाउन सकिन्छ, अनि डी यहाँबाट यसरी बजायो भने यहाँनिर यसरी पनि बजाउन सकिन्छ।
D minor.
यस्तो धेरै भेरिएसनहरू हुन्छ। जस फ्रेटबोर्ड चाहिँ जान्नु पऱ्यो, कर्डहरू बेसिक कर्डहरू जान्नु पऱ्यो, अनि अरू सानोतिनो थ्योरीहरू हुन्छ, यो मेजर माइनर स्केलहरू अलिअलि सिक्ने हो, रमाइलोको लागि हो अब होइन। को को भन्दा को ठुलो भनेर त्यसरी त्यो जानु पनि पर्ने पर्दैन, चिल पारामा रमाइलोको लागि।
ल, यति नै हो नि त रिभ्यू। ल।
टक्क लाएर होइन।